Guys, welcome back to my Sage vlog. आज चाहिँ गाडी धोइ आउँदैछ। यो सरको गाडी धोएर चिटिक्क पारिदिनु पऱ्यो। अब हेर्नु होला है त यो भ्लग। अब फेरि यस्तो छ यस धोइ चाहिँ यहाँ पानी पर्दैछ र गाडी चाहिँ पुरै मैला भइहाल्छ। यो खालके है गर्नुपर्ने साफसफाइ त अब गाडीलाई पनि पुरै मैला भएछ, चिटिक्क पारिदिने हो। सेतो गाडी तर पानी हालेर एकाएर सफा गरिदिन्छ, सफा भएछ दाग देख्दैन। सफा छ दिनु पऱ्यो नि, यस्तै सफा त गर्नु पऱ्यो। पानी झरी छ, मैला हुन्छ गाडी पुरै। यो खालको मैला गाडी छ। यसलाई पनि गर्नुपर्छ। यो चाहिँ हिँड्दैन ज्यादा, तर पनि सफा चाहिँ गरेर राखिदिनुपर्छ। सरको गाडी हो, दुइटै सरको हो। अर्को गाडी पनि छ, अर्को गाडी चाहिँ म्याडमको आमा भएकोमा छ। त्यसो धुनु पर्दैन, ढुक्क भइरहेको छ। अहिले चाहिँ मोटामोटी है यो सेतो गाडी चाहिँ सकेँ मैले। अब यसको टायर मात्रै धुनु छ। अब यो निलो गाडी धुन्छु, यो गाडी धुन्छु। यो गाडी धोएर चाहिँ यसको पनि टायर सायद धोएर दुइटा गाडी भइहाल्छ। त्यहाँबाट एउटा मेरो बाइक धोएर चाहिँ लाग्ने हो त्यहाँबाट। त्यहाँबाट तपाईँहरूलाई अर्को जग्गा देखाउँछु। यस्तो छ हेर्नुहोस्, काम चाहिँ यस्तो हुन्छ। गाडी चाहिँ फेरि मलाई मैला राख्यो भने मन पर्दैन हो। यस्तो छ, हेर्नु होला काम चाहिँ बिहान यस्तो छ। BMW हो फेरि हो, BMW यो जिप, यस्तो चाहिँ जिप हो कम्पास। यो चाहिँ BMW हो। आफूलाई मन मान्दैन फेरि मैला राखिदिनु, यत्रो महँगो गाडी हो। बेला बेलामा आफूले पनि चलाउनु पर्छ यो गाडी फेरि हो। त्यो भएर चाहिँ मैला राख्नै मन लाग्दैन। के हो यहाँ त ठ्याक ठ्याक ठ्याक। यहाँ चाहिँ घर बनाउँदैछ हो, त्यसको चाहिँ पुरा ठाक ठाक ठुकठुक। उहाँ हेर्नु सक्नुहुन्छ पर घर बनिँदैछ त्यहाँनिर, ठाक ठाक ठुकठुक सुरु भयो यहाँको। यो सकेर चाहिँ तपाईँलाई दुइटा गाडीको टायर धोएको देखाउँछु फेरि। गाडी जति नै धुनुहोस् कि तर टायर सफा गरेको छैन भने चाहिँ त्यो गाडी कहिले सफा देख्दैन। तपाईँले स्याम्पू लगाएर धुनुहोस्, जे पनि लगाउनुहोस्, गाडी धोएर टायर धोएन भने चाहिँ त्यो गाडी कहिले सफा देख्दैन। त्यसो तपाईँहरूले याद गर्नु होला। पानी पर्ला जस्तो भइरहेको छ, फेरि पानी पनि पर्छ होला आज पनि। सफा गरेर राख्यो भने चाहिँ आफूलाई राम्रो। यसो अब तपाईँहरूलाई चाहिँ म टायर सफा गरेर फाइनली मेरो काम पनि सकिन्छ। त्यहाँबाट मेरो बाइक धुन्छु, हेर्नु होला। लु हेर्नु होला, अब यो टायर सफा हुन्छ। टायर सायर सफा गरेर चाहिँ मेरो काम पनि सकियो। त्यहाँबाट बाइक धुन्छु, मेरो बाइक धोएर चाहिँ काम सक्यो। किन टायर धुनु चाहिँ जरुरी छ। जति नै गाडी धोयो भने टायर धोएन भने गाडी मैलै देख्छ हो। त्यो भएर टायर धोइ हुँदैछ। मेरो हातमा चाहिँ एलर्जी निस्किन्छ नि त हो, त्यो भएर यी नरम लुगाले चाहिँ गर्नु पऱ्यो। नभए त्यो टायर सफा गर्ने लुगै होइन, ब्रस चाहिन्छ। एलर्जी निक्लेर बर्बाद भयो गाइस। अब यो सबै भएर तपाईँहरू दुइटै गाडी देखाउँछु, मेरो बाइक पनि देखाउँछु। सफा गरिसकेँ अब सकेर चाहिँ लु हेर्नु होला है त। लु मैले गाडी पनि धोइसकेँ, अब तपाईँहरूलाई सबै देखाउँछु म गाडी धोएको है, हेर्नु होला। लु हेर्नु होला, चिटिक्क भइगयो हो। यो कार पनि चिटिक्क भएको।
अब यहाँ यो अर्को जिप कम्पास, यसलाई पनि धोइदिइहालेँ। हो, चिटिक्क भइहाल्यो। मेरो बाइक पनि धोइहालेँ। मेरो यो हल्क, यसलाई नि आज यसको पनि नरहनु भइहाल्यो। गेट सेट बन्द गरिदियो, लाग्दियो। अब यस मेरो पनि गाडी धुवाइ भइहाल्यो। खुसी कुरो त यो हो, किन कति दिनदेखि गाडी पनि धोएको थिएन मैले बाइक आफ्नो, आज धोइहालेँ मेरो हल्कलाई। हेर्नुहोस् मेरो हल्क। र अहिले म चाहिँ यहाँ आइपुगेँ। अब यो दोकानबाट अलिकति सामान लानु छ। और पिन्टु बढ़िया है, कब आया? हाँ इधर हेलो कर दो, हेलो कर दो मेरे चैनल पे। और मेरे को सामान होना
क्या चाहिए बोलो आपको?
जाऊंगा, ब्रेड दे दो।
और ब्रेड नीचे ले लो बाहर से।
मेरा पिंटू है, दोस्त है, अभी राजस्थान गांव गया था, अब आया है ना पिंटू? चलो हाथ मिलाओ। कितना दिन के बाद मिला पिंटू से?
25 दिन।
25 दिन। और पिंटू भाई का भी दुकान खुल रहा है उधर, किधर बोलो?
अलवाल।
अलवाल में दुकान खुल रहा, पूरा ऑटोमोबाइल एक्सेसरीज पूरा मिलता ना बुलेट का।
ऑटोमोबाइल। पूरा पूरा।
चलो फर्स्ट तो मैं ही जाऊंगा, मेरा लेग गार्ड लगाना है क्लासिक पे, ठीक है?
पक्का पक्का लगाएंगे आपका, पूरा डिस्काउंट करेंगे आपको।
थोड़ा डिस्काउंट करके देना मेरे को। हाँ पक्का देता हूँ मैं। चलो भैया देखो, यहाँ हमारा भैया है, फ्री में बोल रहा है, फ्री में नहीं लेना चाहिए ना।
हाय, लेना है जब भी अभी लेना है।
हाँ तो भैया बोला लेना है बोल के बोल रहा। चलो सब टाइम आएगा तब भी ले लेंगे, वो टाइम आने के बाद तो फ्री में ले देंगे ना।
एक एक हाँ वैसा है। एक एक किलो शुगर बिल चार्ज चाहिए, बिल चार्ज।
यहाँ पिन्टु भाइको चाहिँ दोकान खोल्दैछ अलवाल भन्ने जग्गामा। त्यहाँ चाहिँ अब पुरा क्लासिक बुलेटको चाहिँ एक्सेसरिज सबै पाउँछ, सब मिलेगा वहाँ पर। तो 25 तारिख को वहाँ पर दुकान ओपन कर रहा ना पिंटू, 25 तारिख, 25 को ओपन कर रहा।
हाँ 25।
मैं वहाँ पर जाऊँगा, पिंटू को मिलूँगा। तो मेरा लेग गार्ड लगाना है, मेरा अच्छा वाला लेग गार्ड नहीं है ये, मेरे को ये पसंद नहीं है, मलाई चाहिँ मन पर्दैन लेग गार्ड।
तो छोटा और रख ले, छोटा है वाला।
त्यो चाहिँ म भनेर चाहिँ यो चेन्ज गरेर चाहिँ अर्को लाउँछु, त्यो 3 लाइन होला, त्यो चाहिँ दामी हुन्छ। अब त्यहीँ गएर लाउँछु म त्यति बेला चाहिँ, ठीक है? मैं लगाऊंगा, ठीक है? थोड़ा मेरे को ब्रेड लेना, आप मैं ब्रेड लूँगा।
और दूध का पैकेट देता हूँ। ले लीजिए। चार ले लीजिए।
ये आटा ब्रेड कब का है? 8 तारीख तो खत्म हो जाएगा। तो ब्रेड नहीं आया क्या आज?
8 8 नहीं, 11 तारिख है।
11 तारिख है आज। क्या कौन सा डेट है आज?
8वां महीना है। हाँ जो अच्छे।
6 त। ब्रेड चाहिँ म यही लान्छु जहिले पनि दोकानमा आउँदाखेरि, यो चाहिँ राम्रो हुन्छ, आटा ब्रेड हो यो, राम्रो हुन्छ। मिल्क ब्रेड चाहिँ मन पर्दैन, गुलियो हुन्छ हो, हैन? मिल्क ब्रेड अच्छा नहीं रहता, वो बच्चे लोग खाता, आटा ब्रेड ही अच्छा लगता। ठिक छ, कति रहेछ अब तपाईँलाई बादमा अर्को जग्गा भेट्छु। लु मेरो काम पनि भइगयो। बिहान नास्ताको लागि चाहिँ ब्रेड किन्नु थियो, ब्रेड किनिहालेँ मैले, हो काम भइहाल्यो मेरो पनि। अब आइपुगेछ गाडीको आवाज सुनेर, अब भएको छ यो। कहाँ आएको त? ल कहाँ आएको? ल आजको भ्लग पनि तपाईँहरूलाई कस्तो लाग्छ हेरेर मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई आउँदो भ्लगमा भेट्ने छु है त गाइस।